हेलो गाइस, के छ खबर? गुड मर्निङ हैन, फेरि पनि स्वागत छ दोस्रो भ्लगमा। सो आज चाहिँ सेकेन्ड डे, हामी रानी महलको यस्तो थकित अवस्थामा हामी यिनीहरूले यार घर मम्मीले उठाए जस्तो उठा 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 भनेर एक घन्टासम्म
अब चाहिँ निद नखोल्ने नभएसम्म के
यिनीहरूको काम छैन हैन। अब यस्तै छ, अब चाहिँ हामी रेडी भएर सो रानी महलतिर लाग्ने हो हैन। कस्तो भयो हिजोको?
ए भगवान्, यो ट्रेकिङ भनेको जिन्दगीमा भुलिन्न।
हिजो खासै थकिला छैन भनौँ न है।
जिन्दगीमा बोलिन्न न, यहाँ ट्रेकिङ गर्न आउन मजाको छ।
म बोलौँ,
सबैजना हिँड्दै आउनु होला।
अझ बोल्न बोल।
म बोलौँ, हिँड्दै आउनु तर पसले आन्टीलाई कहिले नसोध्नु।
हामी त
1 घन्टा भन्दा 6 घन्टा हिँड्नु पऱ्यो।
एक घन्टा भने 6 घन्टा हिँड्न पर्यो, कसैलाई नसोधिकन आउनु हो क्या।
1 घन्टा पाइन्छ।
यस्तै छ, रमाइलो छ होइन। हामी चाहिँ फ्रेस भएर यसो तल आएको। यहाँ चाहिँ बिहान बिहान घाम लागिरहेको कि, गाउँघरतिर चाहिँ घाम देख्थ्यो त्यहाँ कति धेरै दिनमा त, तर यहाँ चाहिँ अब बिहान बिहान घाम लागिरह, मजा छ। सो अब यहीँ छौँ, अब नास्ता सास्ता गरेर हामी चाहिँ निस्किने हो होइन। हेर्दै गर्नु होइन। के छ भाइ, केही भन्न छ?
केही छैन, के भनौँ न,
केही?
हालत खराब भयो।
विशाल
साइलेन्ट
के फुल साइलेन्ट हो
सब्सक्राइब
भाइ?
थकेको महसुस चाहिँ अलिक कम हुँदै गएको छ, त्यति हो।
थकाइ चाहिँ लागेन न अब यत्तिको
तर यहाँ ठाउँ अनुसार आनन्द
यो भ्युज देखेर चाहिँ लागेको छ।
5-6 घन्टाको रेस्ट पछि त अब आनन्द भयो नि त।
तर
अब चाहिँ हिँड्न सकिन्छ हल्का फुल्का, तर खुट्टा चाहिँ अलिअलि दुखिरह्यो।
शान्त भएर बस्छ एक दिन शान्त भएर बस्छ न, ठाउँ यस्तो
ए शान्त शान्त छोडिदिउँ न, अहिले बसौँला। ठाउँ चाहिँ मजाको छ, शान्तै हुने जस्तो छ, स्थिति नाजुक छ। सो अब हामी नास्ता सास्ता खाएर यतातिर हिँडेको। अब थाक्यो।
थाके यार लास्टै।
रानी महलको भ्यू पनि अब देखियो होइन, के छ रानी महल यस्तो हजुरलाई देखाउँछु ल, पछाडिबाट होइन, साइड लुक होइन। यो हो रानी महल। अब हामी अगाडितिर जाँदैछौँ होइन।
माथि गएर
रानीलाई भेट्न आएको एकदम यहाँ थकित भएर
रानीलाई भेट्न आएको, महारानी पाइयो भन्ने बेला न तेरो आयो। ए खै त खै त खै खै टक्क यो चाहिँ क्याम्पिङ साइट होइन, टक्क यहाँ यस्तो छ
राति नै आएको।
मुनि
सर। कुन खोला रे यो केटाहरू?
अब नुहाउने हो टक्क भएर यहाँकै
कालीगण्डकी। यो चाहिँ रानी महल। हामी चाहिँ यो रानी महलभित्र हिँडिरहेको छौँ। यता चाहिँ होइन, म राजालाई देखाउँछु भनेर चाहिँ रानी यहाँको स्मृतिमा चाहिँ बनेको रहेछ ल। सो के छ गाइस, चल्ली चल्ली। अनि रहेछ हामी चाहिँ माथि आइयो, केटाहरू अब आउँदैछन् होइन। ठिकै रहेछ, भर्खरै अब पेन्टिङ हुँदैछ। यो चाहिँ 5 वर्ष लगाएर इन्डियाका कामदारहरू भित्राएर 5 वर्षमा बनाएको महल हो होइन, रानीको सम्झनामा। सो नेपालको ताजमहल भनेर चिनिन्छ यो चाहिँ होइन।
आज आइज
त्यही हो पुरै।
पाण्डे खै
यो चाहिँ माटै माटोले बनेको रहेछ। के छ केटाहरू, हेन्सी हो यार तर होइन। टक्क माटोले। अब यसमा चाहिँ यो रातो माटो इट्टा पनि रहेछ यार केटाहरू, जमानाको होइन।
इट्टा त हो नि।
तर यार यो रानी महलमा आएर यस्तो यो नाम लेखेर आफ्नो बेइज्जत गर्ने काम चाहिँ नगर यार, के छ होइन। यस्तो जताततै के भित्तैभरि नाम थेट यार। अब यो को यो सुजल सिरिसा, हे भगवान् सुजल सिरिसा, विशाल सिरिसालाई ट्याग गरिदेऊ है अहिले गएर। वरिपरिको भ्यू चाहिँ यही हो। यो चाहिँ शिव मन्दिर, भित्र चाहिँ यही हो। यो चाहिँ रानी कक्ष। अब रानी कक्षमा रानी राजा, यो होइन फेरि राजा रानी चाहिँ अब देखाउँला होइन। ठिक छ, अब यस्तो छ यता चाहिँ। अब यतादेखि बाहिर जाने रहेछ होइन, यतादेखि पनि हामी अगाडि जान्छौँ, यता ढोका छ, त्यहाँबाट चाहिँ बाहिर बाहिर जाने हो।
यहाँ बस्दैछ।
अब त्यही हो, ठिक छ, राम्रो छ होइन। एकपल्ट घुम्न चाहिँ स्योर आउनु होइन। अब चाहिँ हामी फोटो खिच्छौँ, अनि फोटो खिच्दैछन् होइन भाइहरूले, म पनि फोटोसोटो खिच्छु। त्यसपछि हामी उता झोलुङ्गे पुल पनि रहेछ, उता पुलतिर पनि जाने है ल। सङ्ग्रहालय फोटो खिच्न मनाइ छ अरे।
फोटो खिच्न मनै छ तर भिडियो चाहिँ हुन पायो होइन। सङ्ग्रहालयहरू
थाली
है, यिनी चाहिँ के भन्छ गाग्री ताउलाहरू होइन। अब पहिलाका यो पूजा गर्ने उसहरू रहेछ यहाँ चाहिँ। यस्तो छ, देखाउँछु होइन। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे।
गणेश ओल्ड।
यहाँ चाहिँ के हो यो, गणेशको मूर्ति, गणेशको मूर्तिहरू रहेछ। त्यही हो। अब यहाँ सामानहरू यस्तो रहेछन् होइन। भ्यू है रानी महलदेखि बाहिरको यस्तो खतरा खोला के खतरा। यता फोटो सेसन हुँदैछ, कस्तो राम्रो छ होइन। हाम्रा टोलीहरू परेडहरू कस्तो लागिरह,
एकदम राम्रो, एकदम एकदम
मस्त छ नि होइन, मजाले घुम्यो। केही भन्न, लोकेसन भ्यूहरू हेरेर कस्तो लागिरह, मस्त होइन।
भ्यू हेरेर एकदम राम्रो भयो, मन शान्त भइरहेछ नि त।
फेरि पनि आउन मन छ किन बाबु होइन।
एकदम एकदम रानीमहल आएको आजदेखि
पुल फेरि उता रहेछ क्या, झोलुङ्गे पुल, यहाँ पुल उता रहेछ होइन। यहाँदेखि ड्रोन सट आउँछ आज हाम्रो, ड्रोन सट हो क्या पुरा पुल माथिदेखि।
एकदम
अनि उतातिर यस्तो रमाइलो रहेछ, एन्टी लाइट पऱ्यो होला, ठिकै छ केही होइन।
जस्तो छ त्यस्तैमा चित्त बुझाऊँ होइन।
अनि त्यही भएन, भिडियो सुट लुक्स के अरे सिन चाहिँ खतरा हो होइन, दामी छ, जे होस् मजा आउँछ कि।
तर भ्यू चाहिँ बवाल हो कि
यहाँदेखि जाम जाम जस्तो फिलै भएन कि, यहीँ बसौँ मलाई फिल भइरहेको टाइप होइन।
भ्यू चाहिँ बवाल रहेछ क्या।
रानी महल होइन, यही हो माथिदेखिको भ्यू चाहिँ। हजुर राम्रो छ, देखिरहेको।
मोडलहरू जान त
यहाँ चाहिँ अब मोडलहरू छन्। ओ यहाँ छौँ होइन, कहाँ गए, चलो यहाँ। ओहो मेरो क्यामेराले नभेट्दो रहेछ। ल यहाँ चाहिँ फोटोसुट के के हुँदैछ।
मोडलहरू त भिडियो गरौँ न।
कपल्स बी लाइक,
पानीमा जानु डराउँदो रहेछ नि। खुट्टा कस्तो भइरहेको मेरो त्यसैले रहेछ होइन।
हामी त हेरेको हेरै। तर हरियो घाम लाग्यो यस्तो पोल्ने पोल्ने होइन।
घाम लागिरहेको अब नआउने हो क्या तर भाइ।
जाडोमा एन्टी लाइट पर्दैन होला, खतरा खतरा फोटो खिचिन्छ होला भनेको खतमै भयो, सपना चकनाचुर। तर सिन चाहिँ खतरा। हामी चाहिँ अब यहाँ जलसल भरेर टक्क लाएर यताबाट चाहिँ खोलामा आएर हामी यस्तो यो गराउँदैछौँ क्या होइन। हामी फोटोसोटो खिच्ने रमाइलो छ, त्यो घुमघाम छ। अब भाइहरू उता छन्, विशाल र केशव चाहिँ उता बसे, तिनीहरू थाके छन् कि केटाहरू बहुत थाके छन्, रमाइलो छ होइन। यस्तो टक्क लाएर अब ऱ्याफ्टिङ गर्न छ भने चाहिँ यतातिर आउँदा हुन्छ होइन। र खासै धेरै पानी चाहिँ छैन रहेनछ क्या, त्यो ऱ्याफ्टिङ स्याफ्टिङ नगर्ने अहिले चाहिँ अर्को नेक्स्ट टाइम आउँदा चाहिँ स्योर ऱ्याफ्टिङ। यति नै थियो आजको भ्लग चाहिँ। सो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै चाहिँ कमेन्ट गरिदिनु होला। केही सुझाव सल्लाह भए चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला। आजको लागि चाहिँ यति नै है, फेरि नेक्स्ट टाइम नेक्स्ट भ्लगमा नेक्स्ट ठाउँ भेटौँला। Thank you so much, bye bye, love you all.